तुम सा हसीन बाबा, तुम सा हसीन बाबा, कोई नहीं जहां में, कोई नहीं जहां में। तुमने हसीन बनाया, तुमने हसीन बनाया हमको भी इस जहां में, हमको भी इस जहां में। तुम सा हसीन बाबा कोई नहीं जहां में, कोई नहीं जहां में। तुम सा हसीन बाबा। सूरज या चांद किससे, सूरज या चांद किससे तुलना करूं तुम्हारी, तुलना करूं तुम्हारी। रचता है तू सभी का, रचता है तू सभी का, रचना है सब तुम्हारी, रचना है सब तुम्हारी। तू है जहां से न्यारा, तू है जहां से न्यारा, उपमा नहीं जहां में, उपमा नहीं जहां में। तुम सा हसीन बाबा। नजरें पड़ी जो तुम पर, नजरें पड़ी जो तुम पर, हटने का नाम ना ले, हटने का नाम ना ले। पलकों पे डाल पर्दे, पलकों पे डाल पर्दे, दिल में कहीं छिपा ले, दिल में कहीं छिपा ले। खो जाए तुझ में बाबा, खो जाए तुझ में बाबा, लौटे ना इस जहां में, लौटे ना इस जहां में। तुम सा हसीन बाबा। माशूक प्यारा है तू, माशूक प्यारा है तू, आशिक है सारी दुनिया, आशिक है सारी दुनिया। तू प्यार का समंदर, तू प्यार का समंदर, हम तो तुम्हारी नदियां, हम तो तुम्हारी नदियां। तुझ में समा के बाबा, तुझ में समा के बाबा, तुझ सा बने जहां में, तुझ सा बने जहां में, तुम सा हसीन बाबा।
क्या जाने इसको। है इश्क ये हकीकी, है इश्क ये हकीकी, इसकी खबर है किसको, इसकी खबर है किसको। पल भर का वह भी झूठा, पल भर का वह भी झूठा। है प्यार इस जहां में, है प्यार इस जहां में, तुम सा हसीन बाबा कोई नहीं जहां में, कोई नहीं जहां में। तुमने हसीं बनाया, तुमने हसीं बनाया हमको भी इस जहां में, हमको भी इस जहां में। तुम सा हसीन बाबा, तुम सा हसीन बाबा, तुम सा हसीन बाबा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 28 वैशाख 2078 मंगलबार बाबाको साकार मुरली, मुरलीको मुख्य सारमा मीठे बच्चे सुख शान्तिको वरदान एक बाबाबाट नै मिल्छ। सुख शान्तिको वरदान एक बाबाबाट नै मिल्छ, कुनै देहधारीबाट मिल्दैन, कुनै देहधारीबाट मिल्दैन। बाबा आउनुभएको छ तिमीलाई मुक्ति जीवन मुक्तिको मार्ग देखाउन। बाबा आउनुभएको छ तिमीलाई मुक्ति जीवन मुक्तिको मार्ग देखाउन। हैन, बाबाले भन्नुभयो हामी हरेक मनुष्य आत्मालाई मुक्ति र जीवन मुक्तिको मार्ग देखाउनुको निम्ति भगवान हैन, पिता हैन, बाबा यस धरतीमा आउनुभयो र बाबाले सुख शान्तिको वरदान दिइरहनु भएको छ। यो सुख शान्तिको वरदान अरू कुनै पनि देहधारीबाट प्राप्त हुन सक्दैन, जो एक परमपिता परमात्मा वरदाता बाबाले यति बेला दिइरहनु भएको छ। र युक्ति पनि बाबाले बताउनु भएको छ नि हामीलाई, सुख शान्ति यदि हामी पाउन चाहन्छौँ भने त्यसको लागि पवित्रतालाई जीवनमा अपनाउनु पर्छ। पवित्रता नै सुख शान्तिको जननी हो। त्यसकारण बाबाले हामीलाई सुख शान्ति दिनको लागि यो वरदानलाई हामीले जीवनमा प्रयोग गर्नको लागि यो विधि पवित्रताको पाठ पनि बाबाले सँगसँगै पढाउनु भएको छ। हामी जब पवित्र बन्छौँ त्यो पवित्र धाम परलोकमा जानुको योग्य बन्छौँ, त्यहाँ जानुलाई भनिन्छ मुक्ति। त्यसपछि सतयुगी दुनियाँमा आउनुको योग्य बन्छौँ, त्यो पनि पवित्र दुनियाँ हो, पवित्र देवी देवताको राज्य हुने दुनियाँ हो। त्यो दुनियाँमा जान योग्य बन्नु अर्थात् जीवन मुक्तिलाई प्राप्त गर्नु। मुक्ति भनेको परमधाममा जानु, जीवन मुक्ति भनेको सतयुगमा जानु, गतिमा जानु, मुक्तिमा जानु अर्थात् परमधामसम्म जानु। सतयुगमा आउनुको योग्य बन्नु भनेको सद्गतिलाई प्राप्त गर्नु हो, जीवन मुक्तिलाई प्राप्त गर्नु हो। जीवनमा छौँ तर यो विषय विकारबाट, यो नेगेटिभिटीबाट, यो दुःखबाट मुक्त छौँ त्यो सतयुगी दुनियाँमा। त यही बाटो हामीलाई देखाउन, हाम्रो मार्गदर्शक बनेर हामीलाई शिक्षा दिन बाबा यसरी आउनुभएको छ र हामी यही बाटोमा हिँडिरहेका छौँ। प्रश्नमा बाबाको साथमा जाने र सतयुगको आदिमा आउने पुरुषार्थ के हो? बाबाले प्रश्न सोध्नुभयो, बाबाको साथमा जाने र सतयुगको आदिमा आउने पुरुषार्थ के हो? बाबाको साथमा जाने भनेको अब यो बाबाले पढाउने पढाइको कर्तव्य पुरा भएपछि बाबा फर्किनुहुन्छ, बाबाको घर परमधाम हो र हामी आत्मा पनि बाबाको साथमा जाने भनेको परमधामसम्म जाने। फेरि सतयुगमा जन्म लिन त बाबा आउनुहुन्न, हाम्रो लागि बाबाले सतयुग तयार गर्दै हुनुहुन्छ।
त्यसमा अब सतयुगमा आउनलाई हामीले के पुरुषार्थ गर्नुपर्छ र बाबासँग जानलाई के पुरुषार्थ गर्नुपर्छ त? उत्तरमा बाबाको साथमा जानु छ भने पुरा पवित्र बन्नुपर्छ। सतीको आदिमा आउनको लागि अरूसँग बुद्धियोग तोडेर एक बाबाको यादमा रहनुपर्छ। आत्म अभिमानी अवश्य बन्नुपर्छ। एक बाबाको मतमा चल्यो भने उच्च पदको अधिकार मिल्छ। हैन, बाबाले यसरी तिमी परमधाम हैन बाबासँगै जानको लागि पवित्र बन्नुपर्छ हैन बाबाले भन्नुभयो। र जो शिव बाबाले दिएको ज्ञानलाई जो ब्रह्म बाबाले अपनाउनु भयो नि, त्यो ब्रह्म बाबा सँगसँगै सतीमा जानलाई पनि पवित्रता चाहिन्छ। परमधामसम्म जानको लागि पनि पवित्रता चाहिन्छ। हैन, सतीमा आउनको लागि अझै बाबाले के भन्नुभयो, अनेक देहधारीसँग बुद्धियोगलाई तोडेर एउटै शिव बाबाको यादमा रहनुपर्छ र तिम्रो स्थिति आत्म अभिमानी बन्नुपर्छ र त्यहाँ गएर उच्च पदको अधिकारी बन्नको निम्ति पनि, उच्च पदमा स्थापित हुनको निम्ति पनि एउटै बाबाको यो श्रीमत अनुसार हामीले आफ्नो जीवनलाई हिँडाउनुपर्छ। हाम्रो बोली, कर्म, व्यवहारहरू बाबाको श्रीमत अनुसार, बाबाको निर्देशन अनुसारका हुनुपर्छ। गीत छ, नयनहीनको राह दिखाओ प्रभु, ओम शान्ति। यो गीत कसले गाए? बच्चाहरूले, किनकि बाबा त एउटै हुनुहुन्छ। उहाँलाई नै रचयिता भनिन्छ। रचनाले रचयितालाई पुकार्छ। बाबाले सम्झाउनु भएको छ, भक्ति मार्गमा त तिम्रा दुई पिता हुन्छन्, एक लौकिक अर्को पारलौकिक। सबै आत्माहरूका बाबा एउटै हुनुहुन्छ। एक बाबा हुनाले सबै आत्माहरूले आफूलाई भाइ भाइ भन्छन्। आज सबै मनुष्य आत्माहरू संसारमा जति पनि छन्, जुनसुकै जातिका भए पनि, जुनसुकै धर्मका भए पनि र जुनसुकै स्थानमा बस्ने भए पनि, कालो भए पनि गोरो भए पनि, भनिन्छ नि विश्व बन्धुत्वको भावना, भाइ भाइको भावना हुनुपर्छ। हामी एउटै दाजुभाइ हो, त्यो स्मृतिमा रहनुपर्छ। के नाताले? एउटै परम पिता परमात्माको बच्चा हुनुको नाताले। हामी सबै मनुष्य आत्माको पिता त्यही ईश्वर भगवान भएको नाताले नै त शरीरको माता पिता त फरक फरक छ नि सबैको, होइन त? त लौकिक पिता सबैको फरक फरक छ, पारलौकिक पिता हामी सबैको एउटै हुनुहुन्छ। त्यसमा आपसमा हाम्रो स्नेह प्यार हुनको लागि, सद्भाव हुनको लागि र हामी एकजुट भएर सङ्गठनमा कार्य गर्नको लागि, एकता कायम गर्नको लागि, शान्ति र एकताको लागि के चाहिन्छ? आत्मिक स्मृति चाहिन्छ। देहको स्मृति हुने बित्तिकै त सबै भेदभाव उत्पन्न हुन्छ मनमा। त्यसकारण बाबाले हामीलाई यो पाठ यहाँ सिकाइरहनु भएको छ कि बच्चे, लौकिक पारलौकिक अलग अलग पिताहरू हुन्छ, त पारलौकिक पिता तिमी सबैको एउटै हो भन्दै हुनुहुन्छ बाबा। त उहाँ बाबालाई पुकार्छन् मनुष्य आत्माहरू, हे ईश्वर, ओ गड फादर, दया गर्नुहोस्, क्षमा गर्नुहोस्। भक्तहरूका रक्षक भगवान नै हुनुहुन्छ, एक भगवान नै हुनुहुन्छ। पहिला सुरुमा त यो सम्झाउनु पर्छ, हाम्रा दुई पिता छन्। अब पारलौकिक बाबा त सबैका एक हुनुहुन्छ, बाँकी लौकिक पिता हरेकका बेग्ला बेग्लै छन्। अब लौकिक पिता ठुला हुन् या पारलौकिक पिता ठुला हुन्? सरसर्ती हामी जो कोहीले पनि सोचौँ त, लौकिक पिता ठुलो कि पारलौकिक? लौकिक पिताले पनि याद गर्ने पिता को हो? पारलौकिक पिता हो नि। लौकिक पितालाई त कहिले भगवान वा परमपिता भनिँदैन। आत्माका बाबा एउटै परमपिता परमात्मा हुनुहुन्छ। आत्माको नाम कहिल्यै परिवर्तन हुँदैन, शरीरको नाम परिवर्तन हुन्छ। आत्माले विभिन्न शरीर लिएर पाठ खेल्छ, अर्थात् पुनर्जन्म लिन्छ। आखिर कति जन्म लिन्छ यो कुरा त बाबाले आएर सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। बाबा आउनु नै हुन्छ नै यहाँ, उहाँको नाम शिव हो। सम्झिन्छन् पनि, शिव परमात्मा हुनुहुन्छ। शिव जयन्ती वा शिवरात्रि पनि मनाउँछन्। उहाँ निराकार हुनुहुन्छ, जसरी आत्मा पनि निराकार छ। निराकारबाट साकारमा आउँछ पाठ खेल्न। अब निराकार शिवले त शरीर बिना पाठ खेल्न सक्नुहुन्न। मनुष्यहरूले यी कुरालाई केही पनि बुझ्दैनन्, नयनहीन छन्। यो शरीरका दुई नेत्र त सबैका छन्, आत्माको ज्ञानको तेस्रो नेत्र छैन, जसलाई दिव्य चक्षु भनिन्छ। आत्माले आफ्ना बाबालाई भुलेको छ, त्यसैले पुकार्छ, नयनहीनलाई मार्ग बताऊ। कहाँको मार्ग? शान्तिधाम र सुखधामको, मुक्ति र जीवन मुक्तिको। त सर्वका सद्गतिदाता सद्गुरु एउटै हुनुहुन्छ। मनुष्यले मनुष्यका गुरु बनेर सद्गति दिन सक्दैनन्, न त स्वयंले सद्गति पाउँछन् न अरूलाई दिन्छन्। एक बाबाले नै सबैलाई सद्गति दिनुहुन्छ। उहाँ अल्फ बाबालाई नै याद गर्नु छ। बाबाले सम्झाउनुहुन्छ, कुनै पनि मनुष्य मात्रले मुक्ति, जीवन मुक्ति सदाकालको लागि शान्ति र सुख दिन सक्दैन। सुख शान्तिको वरदान त एक बाबाले मात्रै दिन सक्नुहुन्छ, मनुष्यले मनुष्यलाई दिन सक्दैनन्। मनुष्य जब सतोप्रधान थिए, सतयुगी स्वर्गवासी थिए, आत्मा पवित्र थियो, स्वर्ग बनिन्थ्यो। जब आत्माहरू पवित्र सतोप्रधान थियो, तिमीलाई थाहा छ अवश्य आजभन्दा 5000 वर्ष पहिला यो विश्व स्वर्ग थियो, सतोप्रधान थियो। यी लक्ष्मी नारायणको यहाँ राज्य थियो। अहिले कलियुगको पनि अन्त्य हो, यसलाई अहिले नर्क भनिन्छ। यही विश्व स्वर्ग हुँदा धेरै धनवान थियो, हिरा जवाहरातका महल थिए। बाबाले त्यो बच्चाहरूलाई याद दिलाउनुहुन्छ, किनकि हामीले बिर्सेका छौँ। बाबाले याद दिलाउनुहुन्छ, सतीयुग आदिमा यी लक्ष्मी नारायणको राजधानी थियो, त्यसलाई स्वर्ग वैकुण्ठ भनिन्छ। अहिले त स्वर्ग छैन। यो बाबाले सम्झाउनुहुन्छ। बाबा यहाँ नै आउनुहुन्छ। निराकार शिवको जयन्ती पनि मनाउँछन्, तर उहाँले के गर्नुहुन्छ यो कुरा कसैले पनि जानेका छैनन्। हामी आत्माहरूका बाबा शिव हुनुहुन्छ, हामीले उहाँको जयन्ती मनाउँछौँ। बाबाको जीवनीलाई पनि जानेका छैनन्। गायन पनि छ, दुःख में सिमरन सब करे, सुख में करे न कोही। अगर सुख में सिमरण करे तो दुःख आएको भए। पुकार्छन्, ओ गड फादर दया गर्नुहोस्, हामी धेरै दुखी छौँ, किनकि यो रावण राज्य हो। हरेक वर्ष रावणलाई जलाउँछन् नि, तर यो कसैलाई थाहा छैन। 10 शिर भएको रावण के चिज हो? हामीले उसलाई किन जलाउँछौँ? त्यो कुन चाहिँ दुश्मन हो जसको पुतला बनाएर जलाउँछन्? यो बिल्कुलै जानेकै छैनन्, किनकि ज्ञानको तेस्रो नेत्र छैन। त्यसैले त राम राज्य माग्छन्। 5 विकार स्त्रीमा, 5 विकार पुरुषमा छन्, त्यसैले यसलाई रावण सम्प्रदाय भनिन्छ। यो रावण 5 विकार नै सबैभन्दा ठुलो दुश्मन हो, जसको पुतला बनाएर जलाइन्छ। यो कसैलाई थाहै छैन रावण को हो जसलाई जलाइन्छ। रावण राज्य 5 विकार कहिलेदेखि सुरु भयो यो पनि कसैलाई थाहा छैन। बाबाले यहाँ क्लियर बताइदिनु भएको छ हैन। राम राज्य केलाई भनिन्छ, रावण राज्य केलाई भनिन्छ। आखिर हैन कोही एउटा व्यक्ति त्यो त्रेतायुगको राजा रामको राज्यको मात्रै कुरा होइन। त्रेतायुगभन्दा पहिला त सतयुग थियो, जो लक्ष्मीनारायणको राज्य थियो। त्यो निराकार भगवान रामले स्थापना गरेको स्वर्ग दुनियाँ, त्यसको आजसम्म पनि गाइन्छ। द्वापर युगबाट विकारको प्रवेशता भयो, माना रावण राज्यको सुरुवात भयो। आज एउटा लङ्काको राजा रावणको एउटा व्यक्तिको कुरा होइन, आज प्रत्येक मानव मनमा रावण पसेको छ। विश्वको कुना कुनामा रावण छ, सारा विश्व नै एउटा लङ्का बनेको छ। प्रत्येक मानवको मन नै लङ्का बनेको छ, जहाँ आज विषय विकारको वास छ। यो नै के हो त? रावणको राज्य हो। यो रावणको राज्यमा, रावणको जन्जिरमा विकारको वशीभूत भएर आज मनुष्यले गलत कर्म गर्दैछ अनि दुखी हुँदैछ, त्यसको फल। यसबाट छुटाउनको लागि त अहिले बाबा आउनुभएको छ नि, निराकार राम बाबा आउनुभएको छ। प्रत्येक आत्मा रूपी सीताहरूलाई हैन यो रावणको पन्जाबाट छुटाउन आउनुभएको छ। यो एउटा व्यक्तिको कुरा होइन, यो विकारलाई पुतला बनाएर जलाइएको हो। 10 टाउका। बाबाले के भन्नुभयो? 5 विकार स्त्रीको, 5 विकार नरको, त्यसको प्रतीक, विकारको प्रतीक त्यो टाउको देखाइएको हो। यो कसैलाई थाहा नै छैन।
बाबाले सम्झाउनुहुन्छ, राम राज्य सतयुग त्रेता, रावण राज्य द्वापर कलियुग। सतयुगमा यी लक्ष्मी नारायणको राज्य थियो। यिनीहरूलाई यो राज्य कहाँबाट कसरी मिल्यो यो कसैले जानेकै छैनन्, हैन? लक्ष्मी नारायणलाई पनि त्यो पदमा पुर्याउनको लागि अघिल्लो जन्ममा त जो कर्म लक्ष्मी नारायणले जो गरेका थिए नि त्यो सिकाउनेवाला त शिव बाबा हुनुहुन्छ। यो बुझ्नुपर्ने कुरा हो, यसमा ध्यान दिनुपर्छ। अति प्यारा बाबा हुनुहुन्छ तब त उहाँलाई भक्ति मार्गमा पनि पुकार्छन्। यहाँ जब यिनीहरूको राज्य थियो तब दुःखको नामै थिएन। लक्ष्मीनारायणको जब यहाँ राज्य थियो, अहिले त दुःखधाम छ, कति अनेक धर्म छ, हैन? सतयुगमा यही धरतीमा, हैन? त्यो बेलामा धेरै टाढाको कुरा पनि होइन, जम्मा 5000 वर्ष पहिलाको कुरा। अब एक राज्य थियो, एक भाषा थियो, हैन? एक धर्म थियो, राजनीतिक सत्ता र धार्मिक सत्ता एउटैको हातमा थियो। पवित्र देवी देवताहरू, हैन, जो लक्ष्मी नारायणले जो राज्य चलाए, ताकत थियो। बाबा भन्नुहुन्छ त्यहाँ सल्लाहकार पनि चाहिँदैन, मन्त्रीहरू पनि चाहिँदैन, एउटाको हातमा जो राज्य थियो कति राम्रो तरिकाले त्यो कारोबार चलेको थियो, जहाँ सबै प्रजाहरू, सबै मनुष्य आत्माहरू सुखी थिए, सबै देव आत्माहरू सुखी थिए। त्यसको गायन र पूजन अहिलेसम्म पनि भइरहेको छ। यो बुझ्नुपर्ने कुरा हो। यहाँ जब यिनीहरूको राज्य थियो तब दुःखको नाम थिएन, अहिले दुःखधाम छ, कति अनेक धर्म छन्। सतयुगमा एक धर्म थियो, यतिका सबै आत्माहरू कहाँ जान्छन् कसलाई थाहै छैन, किनकि नयनहीन छ। यो ज्ञान रूपी नेत्र आज कसैमा छैन भन्दै हुनुहुन्छ बाबा। शास्त्रबाट ज्ञानको तेस्रो नेत्र कसैलाई पनि मिल्दैन। ज्ञान नेत्र ज्ञान सागर परमपिता परमात्माले नै दिनुहुन्छ। आत्मालाई तेस्रो नेत्र मिल्छ। मैले कति जन्म लिएको छु भन्ने कुरा आत्माले भुलिसकेको छ। सतयुगमा जुन देवी देवताको राज्य थियो त्यो कहाँ गयो? गायन पनि छ। मनुष्यले 84 जन्म लिन्छन्, 84 को चक्र भनिन्छ। तर कुन चाहिँ आत्माले 84 जन्म लिन्छन्? जो पहिला यहाँ आउँछन् ती थिए देवी देवता, फेरि 84 जन्म भोगेर अन्त्यमा पतित बन्छन्। गायन पनि छ, हे पतित पावन, यसबाट सिद्ध हुन्छ हामी पतित छौँ। त्यसैले पुकार्छन्, हे पतित पावन, हामीलाई पावन बनाउन आउनुहोस्। जो स्वयं नै पतित छन् उनीहरूले फेरि अरूलाई पावन कसरी बनाउन सक्छन्? बाबाले सम्झाउनुहुन्छ, आधा कल्प भक्ति मार्गमा रावण राज्य 5 विकार हुने भएकोले यति दुःख भएको हो। 84 जन्म त लिन्छन् नै, त्यसको पनि हिसाब सम्झाउनु पर्छ। पहिला सुरुमा सतयुगमा हुन्छन् सतो प्रधान, फेरि त्रेतामा हुन्छन् सतो, आत्मामा मैला पर्छ। बाबा आउनुहुन्छ नै यहाँ, शिव जयन्ती हुन्छ नि। अरू सबै आत्माहरूले त गर्भमा जन्म लिन्छन्। बाबा भन्नुहुन्छ म साधारण वृद्ध तनमा प्रवेश गर्छु। जति पनि आत्मा प्रवेश गर्छन् गर्भमा त्यो तयार भएको शरीरमा प्रवेश गर्ने हो। तर परमात्मा सिधै आत्माले चलाइराखेको तनमा प्रवेश गर्ने हो, गर्भमा परमात्मा प्रवेश गर्नुहुन्न। त्यो यो ज्ञान कुनै एक दुईजनालाई मात्र दिँदैन। बाबा भन्नुहुन्छ म साधारण वृद्ध तनमा प्रवेश गर्छु, जसको यो जन्मको अन्त्यको जन्म हो। ब्रह्मा बाबाको कहाँ कृष्णको जन्म पहिलो जन्म, अनि पुनः जन्म लिँदै लिँदै आएर अन्तिम जन्ममा त्यो ब्रह्माको तनमा बाबा प्रवेश गर्नुभयो। यो गीता पाठशाला हो। मनुष्यलाई देवता बनाउनको लागि यहाँ यो राजयोग सिकाइन्छ। तिमी यहाँ आएका छौ राजयोग द्वारा स्वर्गको बादशाही प्राप्त गर्न, जो बाबाले नै दिन सक्नुहुन्छ। गीता पढ्नाले कोही राजा बन्दैनन्, अझै रङ्ग बनेका छन्। बाबाले गीताको ज्ञान सुनाएर राजा बनाउनुहुन्छ। अरूद्वारा गीता सुन्नाले रङ्ग बनेका छन्। यहाँ जब यी लक्ष्मी नारायणको राज्य थियो तब सुख शान्ति पवित्रता थियो, पवित्र गृहस्थ आश्रम थियो, त्यहाँ हिंसाको नाम थिएन। फेरि द्वापरदेखि लिएर हिंसा सुरु भएको हो। काम कटारी चलाउँदा चलाउँदा आएर तिम्रो यो हालत भएको हो। सतयुगमा 100% सम्पन्न थियौ, सतोप्रधान थियौ। यो रहस्य कुनै पनि मनुष्य अथवा साधु सन्त आदिले जानेका छैनन्। बाबा जो ज्ञानका सागर पतित पावन हुनुहुन्छ, उहाँले नै आएर सतो प्रधान बन्ने युक्ति बताउनुहुन्छ। रावणको मतमा मनुष्यको हेर त के हालत भएको छ। अहिलेका राजाहरू पनि जो पवित्र राजा थिए उनीहरूको चरण पर्छन् र महिमा गाउँछन्। हजुर सर्वगुण सम्पन्न, हामी नीच पापी हौँ, हैन? अहिलेको राजा रानीले लक्ष्मी नारायणलाई पूजा गर्नु आखिर यही हो नि। लक्ष्मी नारायण पनि त राजा रानी हो, सतीको राजा रानी, पवित्र राजा रानी। हामीमा कुनै गुण छैन, फेरि भन्छन् हजुरले नै दया गर्नुहोस्, हामीलाई आएर मन्दिर लायक बनाउनुहोस्। कसैको पनि समझमा आउँदैन। बाबाले कसरी आएर देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, गराउनुहुन्छ। अब तिमीले बुझेका छौ, हामी नै देवी देवता धर्मका थियौँ, हामी नै क्षत्रिय वैश्य शूद्र बन्यौँ, यतिका जन्म लियौँ। अब 84 जन्म पुरा भयो, फेरि दुनियाँको चक्र घुम्छ। त्यसैले तिमी यहाँ नै पावन बन्नु छ। पतित त सुखधाम शान्तिधाममा जान सक्दैनन्। बाबाले सम्झाउनुहुन्छ, तिमी जो सतोप्रधान थियौ तिमी नै तमोप्रधान बनेका छौ। सतयुगबाट फेरि कलियुगमा आएका छौ, फेरि अब सतयुगी बन्नु छ, सतोप्रधान बन्नु छ, पवित्र बन्नु छ, अनि मात्रै मुक्तिधाम र सुखधाममा जान सक्छौ। मुक्तिधाम र शान्तिधाम भनेको परलोक परमधाम, सुखधाम भनेको सतयुग दुनिया स्वर्ग। पहिला सुखधाम थियो, अहिले दुःखधाम छ। त्यही स्वर्ग अहिले नर्क बनेको छ। गीतमा पनि सुन्यौ, हामी नयनहीनलाई राह बताऊ, हामी आफ्नो शान्तिधाममा कसरी जाउँ? उनीहरूले त भन्छन् परमात्मा सर्वव्यापी छन्, फलानु अवतार हो, फलानु अवतार हो, परशुराम अवतार, वराह अवतार। तर बाबा परशुराम बनेर कसलाई मार्नुहुन्छ र? हुनै सक्दैन। बाबाले त सम्झाउनुहुन्छ, ज्ञान दिनुहुन्छ, तिमीले यस चक्रमा कसरी 84 जन्म लिन्छौ? अब म अल्फलाई याद गर, हे आत्माहरू देही अभिमानी बन। देह अभिमानी बनेर तिमी बिल्कुल दुखी कंगाल नरकवासी बनेका हौ। यदि स्वर्गवासी बन्नु छ भने आत्मा अभिमानी बन, अवश्य बन्नु छ। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ। अहिले 84 जन्म पुरा भएको छ, फेरि सतयुग आदिमा जानु छ। अब मलाई याद गर, अरूसँग बुद्धियोग तोड। ठिकै छ, गृहस्थ व्यवहारमा बस, आफूलाई आत्मा निश्चय गर। आत्माले एक शरीर छोडेर अर्को लिन्छ। अब देही अभिमानी बन्नु छ। मलाई याद गर्यो भने आत्माको मैला जान्छ, सबै मैला जान्छ, तिमी पवित्र बन्छौ। फेरि म सबै बच्चाहरूलाई लिएर जान्छु। यदि मेरो मतमा चलेनौ भने फेरि त्यति उच्च पद पनि पाउँदैनौ। यी लक्ष्मीनारायणको पद हेर कति उच्च छ। जब यिनीहरूको राज्य थियो त्यति बेला अरू कुनै धर्म थिएन। द्वापरदेखि फेरि अरू धर्म आउँछन्। सतयुगमा मनुष्य पनि थोरै हुन्छन्। अहिले त धेरै धर्म हुनाले कति दुःख पाएका छन्। उनी देवता धर्मकाहरू अहिले पतित हुनाले आफूलाई देवता भन्न सक्दैनन्, भन्दैनन्। हिन्दू नाम राखेका छन्। हिन्दू त कुनै धर्म नै होइन। बाबाले सम्झाउनुहुन्छ, रावणले तिमीलाई यस्तो बनाइदियो, हैन? आदि सनातन देवी देवता धर्मका आत्माहरूले त्यो सनातनी देवी देवताको लक्षण अहिले बिस्तारै बिस्तारै नहुँदा विस्मृतिमा आएर यहाँ अहिले आफूलाई नाम हिन्दू धर्म दिएको छ। यो पनि रहस्य, यो भगवानले बताउँदै हुनुहुन्छ। पहिला स्वर्ग थियो, त्यो अहिले नरक बनेको छ। बाबाले सम्झाउनुहुन्छ, रावणले तिमीलाई यस्तो बनाइदियो। जब तिमी लायक देवी देवता थियौ तब सारा विश्वमा तिम्रो राज्य थियो, सबै सुखी थिए। देवताहरूलाई सम्पूर्ण निर्विकारी भनिन्छ। यहाँका मनुष्य त सम्पूर्ण विकारी छन्, यिनलाई भनिन्छ पतित। पहिला शिवालय थियो यही दुनियाँ, हैन? जब यहाँ देवी देवताहरू थिए, शिव परमात्माले स्थापना गरेको राज्य सतीको दुनियाँ, यहाँ शिवालय थियो, शिव बाबाले स्थापना गर्नुभएको थियो। बाबाले स्वर्ग बनाउनुहुन्छ, फेरि रावणले नरक बनाउँछ। रावणले श्राप दिन्छ, बाबाले 21 जन्मको लागि वर्षा दिनुहुन्छ। अब तिमी हरेकले बाबालाई नै याद गर, कुनै पनि देहधारीलाई होइन। देहधारीलाई भगवान भनिँदैन, भगवान त एउटै हुनुहुन्छ। बाबाले त बेहदको वर्षा दिनुहुन्छ, फेरि रावणले श्राप गरिदिन्छ। अनि प्रत्येक वर्ष पुत्ला बनाएर रावणलाई त जलाउने, फेरि शिव भगवानलाई त्यसरी नै किन याद नगर्ने त? किनकि यसबाट हामीलाई फाइदा छ, वर्षा प्राप्ति हुन्छ। यस समयमा भारतवर्ष श्रापित छ, धेरै दुखी छ। अब यसमा रावणमाथि विजय प्राप्त गर्नु छ। गायन पनि छ, दे दान त छुटे ग्रहण। जब हामीले आफूभित्रको विकारलाई दान दिन्छौँ भगवानको नाममा, अनि बल्ल के हुन्छ? यो ग्रहण छुट्छ, हामी सुखी हुन्छौँ, शान्त हुन्छौँ, सन्तुष्ट हुन्छौँ, निरोगी हुन्छौँ। त्यो ग्रहण जुन लाग्छ त्यो त पृथ्वीको छाया हो। अब बाबा भन्नुहुन्छ तिमीहरूमाथि 5 विकार रूपी रावणको ग्रहण छ, यी 5 विकार दान गरेर दिनुपर्छ। पहिला यो दान देऊ, म कहिल्यै विकारमा जाने छैन, यो दान देऊ। यो काम कटारीले नै मनुष्यलाई पतित बनाउँछ, त्यसको फल आज हेरौँ त यो दुनियाँको दुःख अशान्ति होइन त। त्यसकारण यदि सुख शान्ति चाहन्छौँ भने यो बाबाले दिएको वरदानलाई होइन हाम्रो प्र्याक्टिकल जीवनमा लागू गर्नको लागि हामी पवित्र अवश्य बन्नुपर्छ। यो समयको पनि माग हो, भगवानको पनि आज्ञा हो र हाम्रो आवश्यकता पनि हो। यो कुरा हामीले यति बेला बुझ्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धार्नको लागि मुख्य सार पहिलो पोइन्टमा बाबाले जुन ज्ञान दिनुहुन्छ त्यसलाई पुरा ध्यान दिएर पढ्नु छ। ज्ञानको तेस्रो नेत्रबाट आफ्नो 84 जन्मलाई जानेर अब अन्तिम जन्ममा पावन बन्नुपर्छ। दोस्रो पोइन्टमा रावणको श्रापबाट बच्नको लागि एक बाबाको यादमा रहनुपर्छ, 5 विकारको दान दिनुपर्छ, एक बाबाको श्रीमतमा चल्नुपर्छ। वरदान छ बाबाको, आफ्नो स्मृति वृत्ति र दृष्टिलाई, आफ्नो स्मृति वृत्ति र दृष्टिलाई अलौकिक बनाउने सर्व आकर्षणहरूबाट मुक्त भव। सर्व आकर्षणहरूबाट मुक्त भव। विस्तारमा भनिन्छ, जस्तो संकल्प त्यस्तै सृष्टि। नयाँ सृष्टि रच्नको लागि जो निमित्त विशेष आत्माहरू छन् उनको एक एक संकल्प श्रेष्ठ अर्थात् अलौकिक हुनुपर्छ। जब स्मृति वृत्ति र दृष्टि सबै अलौकिक हुन्छ, यस लोकको कुनै पनि व्यक्ति वा कुनै पनि वस्तुले आफूतिर आकर्षित गर्न सक्दैन। यदि आकर्षित गर्छ भने अवश्य अलौकिकताको कमी छ। अलौकिक आत्माहरू सबै आकर्षणहरूबाट मुक्त हुन्छन्। स्लोगन, दिलमा परमात्मा प्यार वा शक्ति समाहित छ भने मनमा उल्झन आउन सक्दैन। दिलमा परमात्मा प्यार वा शक्ति समाहित छ भने मनमा उल्झन आउन सक्दैन। मुरलीको सारमा बाबाले भन्नुभएको थियो, मिठे बच्चे, सुख शान्तिको वरदान एक बाबाबाट नै मिल्छ, कुनै देहधारीबाट मिल्दैन। बाबा आउनुभएको छ तिमीलाई मुक्ति, जीवन मुक्तिको मार्ग देखाउन। प्रश्न उत्तरमा थियो, बाबाको साथमा जाने र सतीको आदिमा आउने पुरुषार्थ के हो? बाबाको साथमा जानु छ भने पुरा पवित्र बन्नुपर्छ। सतीको आदिमा आउनुको लागि अरूसँग बुद्धिको तोडेर एक बाबाको यादमा रहनु छ। आत्म अभिमानी अवश्य बन्नु छ। एक बाबाको मतमा चल्यो भने उच्च पदको अधिकार मिल्छ। ओम शान्ति।